यो कुरा सुनेर म त अचम्भित भएको छु र दुःख पनि लागेको छ। यो कस्तो देश भयो? स्वच्छ मिडिया, राम्रो मिडिया चलाए बापतको दण्ड हो कि कुनै बदलाको भावनाले यो भएको हो कि बुझ्न सकिएको छैन। यदि त्यो पनि सबैलाई थाहा छ, कैलाश सिरोहिया जनकपुरका वासी हुन्। उनको पुर्खादेखि त्यहीँ बस्दै आएका छन्। सारा परिवारहरूको बसोबास त्यहीँ भएको छ। भनेपछि कैलाश सिरोहियालाई नेपालको नागरिक हो कि होइन भन्ने कुरामा नै गिरफ्तार गर्नु अत्यन्तै निन्दनीय कुरा हो। मानिलिउँ एउटै नम्बरको दुईटा नागरिकता परेको छ भने त्यो दोष नागरिकता पाउने मान्छेलाई जाँदैन, त्यो प्रशासनमा जान्छ। कुनै कुरा बुझ्नै पर्ने छ भने पनि गिरफ्तार गर्ने होइन, बोलाएर, किन मान्छे गम्भीर अपराध गरेका मान्छेलाई समात्नु बेग्लै कुरा हो। गम्भीर अपराध गरेको होइन यो, त्यस्तो केसमा सोधीखोजी गर्नु छ भने सोधपुछ गर्न सकिन्छ, सत्य तथ्य के हो त्यो पत्ता लगाउन सकिन्छ। उहाँ सहयोग गर्न तयार नै हुनुहुन्थ्यो। मेरो उहाँसँग कुराकानी भएको थियो गिरफ्तारीभन्दा पहिले, र उहाँले हेर्नुहोस् न, यो त विचित्र पो भयो भन्दै हुनुहुन्थ्यो। मैले प्रधानमन्त्रीसँग कुराकानी गरेँ, उहाँले भन्नुभयो मैले पनि उहाँलाई गिरफ्तार गर्न हुँदैन भन्ने ठानेको थिएँ, भनेको थिएँ, तर यो कानुन नियमले गर्दाखेरि समस्या पर्यो भन्दै हुनुहुन्थ्यो। अब यो सबै कुराहरूको सन्दर्भमा अब यो जुन ढङ्गले गिरफ्तारीको काम भएको छ यो निन्दनीय छ, दुःखद छ। यसको हाम्रो पार्टी भर्त्सना गर्दछ। आरोप प्रत्यारोपमा मैले उत्रिन मिल्दैन, तर उहाँलाई कुनै समाचारहरू लेखेबापत दण्डित गर्नका लागि, बदला लिनका लागि कसैले पनि यस्तो काम गर्न हुँदैन।